विद्यार्थीको क्षमता र दक्षताको मापन सबैभन्दा पहिला उसको हस्तलेखन यानि कि ह्यान्डराइटिङबाट हुन्छ। पछिल्लो समय हस्तलेखनले समेत विभिन्न सामाजिक सञ्जालमा स्थान पाउनुका साथै विभिन्न सङ्घ संस्थाहरूले यसको प्रत्यक्ष मापन गर्ने गरेको हुँदा यस कुराले बेला बेला चर्चा पाइरहने गरेको छ। वास्तवमा सुन्दर हस्तलेखनले विद्यार्थीलाई पढाइमा अत्यन्तै सकारात्मक ऊर्जा प्रदान गर्ने भएकाले सुन्दर हस्तलेखन सबै विद्यार्थीहरूका लागि आवश्यक छ, जसलाई इलामको चुलाचुली गाउँपालिका वडा नम्बर 2 मा रहेको श्री पन्क्जकन्या आधारभुत बिध्यालय व्यवस्थापन तथा प्रशासन टिमले उक्त कार्यको थालनी गरेको छ। आफ्नै विद्यालयमा भएको जनशक्तिलाई प्रयोग गर्दै विद्यालयले गत जेठ 4 गतेदेखि 10 गतेसम्म कक्षा 5 देखि 8 सम्म र जेठ 19 गतेदेखि 25 गतेसम्म कक्षा 1 देखि 4 सम्मका विद्यार्थीहरूलाई तालिम दिइरहेको र सामुदायिक विद्यालयमा आर्थिक स्रोत एकदमै कम हुने भएकाले आफूसँग भएको स्रोत साधनलाई सदुपयोग गर्दै शैक्षिक गुणस्तर वृद्धिका लागि निशुल्क हस्तलेखन तालिम सञ्चालन गरिरहेको र उक्त तालिमका लागि विद्यालयमा कार्यरत तालिम प्राप्त शिक्षक कृष्णप्रसाद मिश्रज्यूले प्रशिक्षण गरिरहनु भएको बताउनुहुन्छ विद्यालयकी प्रधानाध्यापक हरिमाया माबो लिम्बो।
सामुदायिक विद्यालय हो। सामुदायिक विद्यालयमा स्रोत छैन। यो ह्यान्डराइटिङ क्लास हस्तलेखन कार्यक्रम चलाउनलाई त्यस्तो कुनै पनि स्रोत छैन। हामीले हाम्रो विद्यालयमा भएको ट्रेनर टिचरलाई सदुपयोग गरेका छौँ। हामीले उहाँलाई हाम्रो विद्यार्थीलाई पनि चाहिँ उनीहरूको शैक्षिक गुणस्तरको लागि, उनीहरूको हस्तलेखन क्षमताको विकास हुनको लागि चाहिँ यहीँ भएको शिक्षक कृष्णप्रसाद मिश्र सरलाई अनुरोध गरेर विद्यालयमा 15 दिनै हस्तलेखन कार्यक्रम सञ्चालन गर्न सहयोग गर्नु पर्यो भन्दा उहाँले नाइ भन्नु भएन र सोही बमोजिम हामीले कुनै पनि विद्यार्थीलाई एक रुपियाँ पनि नलिकन निःशुल्क रूपमा विद्यालयले आयोजना गरेर विद्यालयकै मेन पावरलाई सदुपयोग गरेर यो कार्यक्रम सञ्चालन गरेर हाम्रो यो हस्तलेखन कार्यक्रममा कक्षा 1 देखि कक्षा 8 सम्मका बालबालिका, सबै बालबालिकालाई जो आर्थिक पहुँचबाट पछि रहेका विद्यार्थीहरूलाई विशेष गरेर फोकस गरेर निःशुल्क रूपमा यो हस्तलेखन कार्यक्रम सञ्चालन गरेका हौँ।
पन्क्जकन्या आधारभूत विद्यालयको यो हस्तलेखन कार्यक्रम अत्यन्तै प्रभावकारी भएको र विद्यालयमा अध्ययनरत विद्यार्थीहरू 80% भन्दा बढी यो तालिममा सहभागी भएका छन्। साथै अन्य विद्यार्थीहरू समेत सहभागी हुन इच्छा जाहेर गरे तापनि कोही विद्यार्थीहरूको घर टाढा भएकाले उक्त तालिम विद्यालय समयभन्दा पछाडि हुने भएका कारण त्यस्ता विद्यार्थीहरू तालिममा छुटिरहेका छन् भन्नुहुन्छ तालिमका प्रशिक्षक तथा शिक्षक कृष्णप्रसाद मिश्र।
यसमा लगभग लगभग 80% विद्यार्थीहरू सहभागी हुनुहुन्छ। बाँकी 20% चाहिँ कोही अटोमा जाने अनि कतिपय चाहिँ माथि चुलीबाट आउनुपर्ने बाटो टाढा भएको कारणले गर्दाखेरि उहाँहरूलाई हामीले अहिले समावेश गर्न सकेका छैनौँ। विद्यार्थीलाई यो हस्तलेखन कार्यक्रममा उत्साहजनक रूपमा सहभागी हुनका लागि चाहिँ विद्यालयले पनि बेला बेलामा हामीले हस्तलेखन तालिम गराउने गरेका छौँ र यहाँ पनि राम्रो लेख्ने विद्यार्थीहरूलाई प्रोत्साहित गर्ने र पुरस्कृत गर्ने कार्य हामीले गरि नै रहेका छौँ। त्यसो कारणले गर्दाखेरि चाहिँ विद्यार्थी आफै उत्साहित भएर सहभागिता चाहिँ राम्रो छ हाम्रो विद्यार्थीहरूको। अब सबैभन्दा पहिला चाहिँ विद्यार्थीको हेर्ने भनेको ह्यान्डराइटिङ नै हो। जब ह्यान्डराइटिङ राम्रो हुन्छ अनि ह्यान्डराइटिङ राम्रो भइसके पछाडि त्यो ह्यान्डराइटिङलाई हेरेर चाहिँ विद्यार्थी कतिको क्षमतावान छ भन्ने कुरालाई मूल्याङ्कन पनि गर्न सकिन्छ र ह्यान्डराइटिङ राम्रो हुँदाखेरि मात्रै विद्यार्थीले चाहिँ पछि गएर परीक्षामा पनि राम्रो अङ्क ल्याउने कुरालाई मध्यनजर गर्दै हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ।
कक्षा 8 सम्म पठन पाठन गराइने यस विद्यालय पछिल्लो समय चुलाचुली गाउँपालिकाभित्रका उत्कृष्ट विद्यालयहरूमध्ये पर्न आउँछ। 215 जना विद्यार्थी रहेको यस विद्यालयको कार्यले सामुदायिक विद्यालयप्रति घट्दै गएको जनविश्वासलाई घटाउन सहयोग गर्ने भएकाले विद्यालयका यस्ता क्रियाकलापहरूलाई सम्बन्धित निकायले ध्यान दिनु अति नै आवश्यक छ। अन्यथा सामुदायिक विद्यालयमा सरकारले लगानी मात्रै गर्ने, अभिभावकहरू भने निजी क्षेत्रतिर आकर्षित हुने सम्भावना अझै पनि उत्तिकै रहेको छ।